वास्तवमा अहिलेको चाहिँ टाइम माननीय मन्त्रीज्यू, यो चाहे अर्थ मन्त्रालय भनौँ अथवा नेपालको चाहिँ खास गरेर इकोनोमिक यो पोलिसीहरू चाहिँ रिभाइभ गर्नको लागि एकदमै राइट टाइम र राइट भन्नाले नेतृत्व पनि हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। यसले हामीले चाहिँ के गरेको चाहिँ छौँ भने, नत्र कतिपय चिजहरू मन्त्रीले पहिलो कुरा त कतिपय भन्नाले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ क्लियर कट भन्नाले त्यो गर्न खोजेको चिजहरू चाहिँ जानकारी पनि नहुने र त्यो चाहिँ कता कता कम्बिनेसन नमिलेर गर्नै पर्ने चिजहरू पनि वास्तवमा चाहिँ धेरै पेन्डिङ हुने गरेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिलेको जुन यो माननीय मन्त्रीज्यूको चाहिँ टेनरमा जुन हिसाबले यो काम चाहिँ भएको चाहिँ छ, त्यो चाहिँ धेरै नै राम्रो चाहिँ भएको छ भन्ने कुरा म राख्न चाहेँ। र सँगसँगै मैले भर्खर हाम्रो डिजी साहबसँग मैले धेरै चिजहरू हाम्रो कमलेशजीले र हाम्रो भन्सार एजेन्टको चाहिँ अध्यक्षजीले राखिसक्नु भएको छ, म धेरै डिटेलमा चाहिँ गइनँ। मैले भर्खर हाम्रो डिजी साहबसँग डाटा लिएको करिब करिब 45 45 र 10% जतिको चाहिँ हिसाबमा यो जुन भन्सारबाट चाहिँ प्राप्त रेभिन्यूको चाहिँ भन्नाले जुन एउटा चाहिँ ट्याक्सको चाहिँ ऊ चाहिँ छ। माननीय मन्त्रीज्यू, मैले एउटा चाहिँ के मात्र भन्न खोजेको भने, अब हजुरहरू पोलिसी मेकर हुनुहुन्छ, हजुरहरूलाई धेरै जानकारी चाहिँ छ। हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि हामी।